नमस्कार, म बेनुका लावती, बेनुका स्पेसल च्यानलबाट आज हजुरहरूमाझ चाहिँ मैले डोरमेट चाहिँ सिकाउन गइरहेको छु। यो न्यू डिजाइनको डोरमेट हो। डोरमेट विभिन्न प्रकारको हुन्छ। एउटा डोरमेट यहाँ मैले तपाईलाई देखाइरहेको छु। यो डोरमेट मात्र नभएर सोफामा, चेयरहरूमा, मुढाहरूमा पनि राख्न सक्नुहुनेछ। अब यसको लागि चाहिँ विभिन्न खाले चाहिँ धागो चाहिन्छ। यहाँ म यो धागोहरू चाहिँ तयार पारिराखेको छु। अनि बीचबीचमा चाहिँ क्रुसको पनि आवश्यकता पर्छ। मैले क्रुस र कैँची पनि तयार पारिराखेको छु। यो बनाउनु चाहिँ एकदमै सजिलो छ। यसको लागि चाहिँ अब यहाँनिर मैले 32 घर उठाएको छु। 32 घर उठाउँदा चाहिँ अब हेर्नुहोस् म कसरी बनाउँछु। तपाईहरुलाई चाहिँ म यो डोरमेट चाहिँ अब बनाउन देखाउन गइरहेको छु। हेर्नुहोस्, यो 32 वटामा चाहिँ सुरुमा चाहिँ हामीले यो हरियोलाई चाहिँ यसो गरेर यो एक घर हामीले बढाउँछौँ। यो अब हरियोलाई यसो गर्दाखेरि यहाँनिर हेर्नु दुईटा भयो, दुई घर भयो यहाँनिर। अब यो दुई घर भएपछि हामी यस्तो गरेर चाहिँ यसलाई यता लान्छौँ, यो पहेँलोलाई यसो गर्छौँ, यो क्रस पारिदिन्छौँ यसलाई चाहिँ। अनि यो यसो गरेर अब यो म सरासरी बुन्दै लान्छु। म तपाईँलाई यहाँसम्म ल्याएर चाहिँ म तपाईँलाई देखाउने छु। हेर्नु, यहाँ मैले एउटाको चाहिँ दुई घर बढाएँ भने यहाँ हामीले दुईटा चाहिँ यतिकै नबुनिकन त्यतिकै छोडिदिन्छौँ। अब यो चाहिँ सुरुमा हेर्नुहोस्, मैले चाहिँ चारवटा पात चाहिँ बुनिसकेको छु, एउटा दुईटा तिन चारवटा बुनिसकेको छु। अब यो अर्को पाँचौँ पात सुरु भएको हो। अगाडि पनि मैले यो सबै यसरी नै बुनेको थिएँ। अब यो दुईटालाई चाहिँ हामीले त्यतिकै छोडिदिन्छौँ। अनि अब यसलाई चाहिँ जस्ताको तस्तै हामी बुन्दै लान्छौँ यसरी। यो चाहिँ सुल्टोतिर हो, यता चाहिँ सुल्टो हो हाम्रो, यता उल्टो हो भने यता सुल्टो हो। अब यो चाहिँ म फेरि यहाँसम्म ल्याएर चाहिँ म तपाईँलाई देखाउने छु। हेर्नुहोस्, यो पहेँलो हामीले बुनिसक्यौँ होइन। यो पहेँलोलाई बुनिसकेपछि यता लग्यो, यसलाई यता ल्यायो, यसलाई चाहिँ यो हरियोलाई चाहिँ यता ल्याउनुपर्छ क्रस पारेर। अनि यसलाई यसरी बुन्यो दुईटा, फेरि यसलाई यता पारो, यो चाहिँ हाम्रो उल्टो हो। अब फेरि हामीले यसमा चाहिँ यता गऱ्यौँ भने एउटै निस्किन्छ यसरी। अनि अब हामीले यतादेखि लानुपर्छ, यतादेखि लगेर यसो गर्दाखेरि चाहिँ हाम्रो एक घर बढ्छ। यहाँ हेर्नुहोस्, यी बढिराखेको छ। अब यसलाई चाहिँ हामीले यता ल्याएर यो पहेँलोलाई चाहिँ यता चाहिँ हामीले यो हरियो चाहिँ दुईटा मात्रै राख्नुपर्छ। जसरी पनि हामीले दुईटा मात्रै राख्ने, यो हरियोलाई चाहिँ हामी पहेँलोले बुनिदिन्छौँ यसरी। अब अहिलेको जस्तै यो सेम अब म गर्दै लान्छु। म यहाँनिर पुर्याएपछि फेरि हरियो यो दुईटालाई छोडिदिन्छु। अघि यो हरियो दुईटालाई छोडिदिएँ भने अब पहेँलो दुईटालाई म प्रत्येकचोटि यता ल्याउँदाखेरि चाहिँ यो छोड्दै छोड्दै लान्छु। म तपाईँलाई यहाँ ल्याइसकेर म तपाईँलाई देखाउने छु। हेर्नुहोस्, अघि हामीले हरियो छोड्यौँ भने अब पहेँलोलाई छोडेर चाहिँ दुई घर छोडेर अब हामीले जस्ताको तस्तै यता पल्टाएर चाहिँ यो हामी अब जस्ताको तस्तै फेरि बुन्दै लानेछौँ। यो चाहिँ सुल्टोतिर चाहिँ हामीले जस्ताको तस्तै बुन्दै लाने हो, न बढाउँछौँ न घटाउँछौँ हामी यसमा चाहिँ। अब उल्टोपट्टिबाट चाहिँ घटाउने पनि बढाउने पनि काम हामी गर्दै जान्छौँ। अब म तपाईँलाई फेरि यहाँ ल्याएर म तपाईँलाई देखाउने छु। हेर्नुहोस्, यहाँ आइसकेपछि चाहिँ फेरि हामीले यता लगेर यो पहेँलोलाई यता लगेर हरियोलाई यसरी क्रस पारेर चाहिँ हामी यता ल्याउँछौँ। अनि यो हरियोलाई यसरी बुन्छौँ यसरी। फेरि अब यता गरेपछि चाहिँ यो उल्टोतिर आएपछि चाहिँ हामीले यसलाई बढाउँछौँ। बढाउँदा हामीले यताबाट लान्छौँ, जहिले पनि यताबाट लान्छौँ। यसो गरेर हाम्रो यो बढ्यो। यो हामीले हरियो जहिले पनि दुईटा मात्रै राख्ने हो। अनि अब यता यसो पारेर चाहिँ क्रस पारेर हामी यसरी गर्छौँ। अब यो पहेँलो यसरी बुन्छौँ। अब जस्तै अब यो मैले 1 2 स्टेप भयो। अब त्यस्तै म चाहिँ 6 स्टेप बनाउँछु।
यसरी नै घटाउँदै यो अब दुई यो हरियो छोडेँ, अब यो पहेँलो अहिले दुईटा मात्रै छोडेको छु म। यो चाहिँ अब 6 स्टेप भनौँ न, यो जस्तै अब दुईटा छोडेँ भने 12वटा छोडेपछि मात्रै म तपाईँलाई देखाउने छु। हेर्नुहोस्, यो 1 2 3 4 5 यो गरी 6 स्टेप मैले बढाएँ। 6 स्टेप बढाएर चाहिँ अब चाहिँ म यहाँनिर अर्को कलरको धागो लगाउँछु। यहाँनिर हेर्नुहोस्, अब यहाँ छोडेको पनि 1 2 3 4 5, अब यो यता आउँदाखेरि यहाँ 6 हुन्छ। अब यसलाई चाहिँ अब म धागो चेन्ज गर्छु। यहीँदेखि हामीले धागो चेन्ज गर्नुपर्छ। यतिखेर चाहिँ म यो क्रुसको चाहिँ सहारा लिन्छु। यहाँनिर चाहिँ म यसलाई यो ब्लू कलरको धागोलाई चाहिँ म यहाँनिर जोइन्ट गरिदिन्छु, मजाले गाँठो पारिदिन्छु ताकि यो नफुस्कोस् यसरी। अनि म यो पहेँलो धागोलाई पनि यसले अल्झाउँछ, त्यही भएर यसलाई चाहिँ म यहाँनिर भरे खुस्किन्छ कि त्यसै कारणले चाहिँ म यसलाई गाँठो पारेर नै म यसलाई पनि काटिदिन्छु ताकि हामीलाई बुन्दाखेरि नअल्झाओस् यसरी। अब चाहिँ अब एक स्टेप चाहिँ यसरी नै अघिकै जस्तो यसो गर्यो, यतादेखि लगेर यसलाई मैले दुईटा बनाएँ, यसरी दुईटा बनाएँ। अब चाहिँ अघि पहेँलोले गरेको थिएँ भने यसलाई यता ल्याउँछु, क्रस गर्छु। अब यो ब्लू कलरले चाहिँ यसरी म यो बुनेर चाहिँ म तपाईँलाई यहाँ पुऱ्याएर चाहिँ देखाउने छु। हेर्नुहोस्, यो मैले जोडी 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 छोडेँ, यहाँनिर 6 जोडी भयो, 1 जोडी 2 जोडी 3 जोडी 4 जोडी 5 6 जोडी भयो। अब यो ब्लूलाई चाहिँ यता ल्याएर म यहाँनिर जस्ताको तस्तै अघिको जस्तै बुनेर तपाईँलाई म देखाउने छु। हेर्नुहोस्, यसलाई मैले यता लगेँ। अब यो हरियोलाई चाहिँ यता बाहिर ल्याउँछु अनि यो दुईटा यसरी बुन्छु। हरियो चाहिँ जसरी पनि यो चाहिँ दुईटा चाहिँ हुनुपर्छ। अब अघि यो मैले एक स्टेप एक स्टेप बढाउँदै लगेँ भने अब चाहिँ यहाँदेखि चाहिँ म घटाउँदै घटाउँदै लानेछु। यो हरियोलाई चाहिँ घटाउँदै माथिदेखि घटाउँदै घटाउँदै म लानेछु। अब यसरी यो दुईटा हरियो एकैचोटि मैले यसरी टिपेँ। अब यो एउटा ब्लूलाई पनि मैले हरियो बनाइदिएँ, यसरी हरियो बनाइदिएँ। अब चाहिँ यसले म यसरी लगेर चाहिँ म पर तपाईँलाई म यहाँनिर देखाउने छु। हेर्नु, यो दुईटा दुईटा गरेर यो मैले यता 12वटा यो पहेँलो छोडेको छ भने यो ब्लू पनि अब यो दुईटा छोडेँ। त्यसो गर्दै गर्दै म चाहिँ यो पनि अब यसलाई चाहिँ जस्ताको तस्तै बुनेर यो पनि अब 6 स्टेप माथि, जस्तै अब यो 1 2 3 4 5 6वटा भयो। 6वटाको चाहिँ यो सिलाइ चाहिँ 12 भएको छ, तर यो देख्दा चाहिँ 6वटा देखिएको छ। त्यस्तै यसको पनि म गर्छु। अघि यो यतापट्टि बढाउँदै बढाउँदै लगेँ भने अब यो म घटाउँदै घटाउँदै तपाईँलाई लानेछु। यसरी म यो तपाईँलाई पुरा गरेर देखाउँछु। हेर्नुहोस्, यसलाई यता लगेर यसलाई चाहिँ म यसरी ल्याउँछु। यो चाहिँ म जस्ताको तस्तै यो बुन्छु भने यतापट्टि आएपछि चाहिँ अब अघि एउटा एउटा बढाउँदै लगेको थिएँ भने अब चाहिँ एउटा एउटा घर चाहिँ घटाउँदै लान्छु। यसको म चाहिँ डबल डबल बुनिदिन्छु। यसरी यो डबल बुनेर अब यो यसलाई यो हरियो जहिले पनि दुईटा राखिन्छ भने यसलाई ब्लूलाई पनि गरिदिएँ। अब चाहिँ यसो गरेर बुन्दै लान्छु अनि यतापट्टि चाहिँ म दुईटा दुईटा घटाउँदै लान्छु। जस्तै यो अब 6वटा छोडिएको छ, दुईटा दुईटाको यो जोडी 12वटा, जस्तै अब 1 2 3 4 5 6वटा, त्यस्तै अब यसको पनि म 6वटा पुरा गरेर चाहिँ तपाईलाई म देखाउने छु। हेर्नुहोस्, यो पनि 1 2 3 4 5, यो 6वटाको लाइनमा आयो। 6वटाको लाइनमा आएपछि चाहिँ यो ब्लू कलरलाई मैले कट गरेर रातो यहाँनिर जोइन गरिदिइराखेको छु, अघि जसरी यहाँ देखाएँ त्यसरी नै। अब फेरि यसलाई यो डबल नै मैले बुने यो हरियोलाई, फेरि यो ब्लूलाई पनि हरियो बनाएँ। यसलाई यसो गरेर यसलाई क्रस गर्छु। 2 3 4 5, यो हामीले दुईटा छोड्यौँ। हेर्नु, यो हामीले 6वटा छोडेको छौँ भने यो पनि हामीले 6वटा छोड्यौँ। अब यसलाई यता घुमायो, यसलाई जस्ताको तस्तै नै बुन्यो। यसरी यो रातोलाई यता लगेर यसरी क्रस पारेर चाहिँ यसलाई यता ल्यायो। यसलाई पनि जस्ताको तस्तै हामी बुन्छौँ यसरी। अब चाहिँ अघि हामीले यहाँ बढाउँदै बढाउँदै लग्यौँ, यता घटाउँदै लग्यौँ भने अब फेरि हामी बढाउँदै बढाउँदै लानेछौँ। अब यो हरियोलाई चाहिँ हामीले दुईटा बनाउनुको लागि यता गर्नुपर्छ, एक घर चाहिँ हामी बढाउँदै लान्छौँ। यहाँनिर हाम्रो दुई घर बन्यो यसरी। अब यो जुन हरियो छ त्यो हरियोलाई चाहिँ अब हामी रातो बनाउँछौँ यसरी। यो चाहिँ हामी धागो जहिले पनि क्रस गर्नुपर्छ। अब रातोलाई हरियोलाई चाहिँ रातो बनायौँ अनि 2 3 4 5 यतिवटा बुन्यौँ। एउटा अघि हामीले यो प्रत्येकमा दुईटा दुईटा घर छोड्यौँ भने अब यो रातो चाहिँ हामीले एउटा मात्रै छोड्छौँ। अब यसलाई बटारेर सेम अघिको जस्तै गर्दै लान्छौँ। अब प्रत्येकचोटिमा चाहिँ हामीले एउटा एउटा छोड्दै हामीले यो अब 5वटा छोडेर चाहिँ म तपाईँलाई देखाउने छु। हेर्नुहोस्, यो रातो पनि एक एक घर गर्दै हामीले 2 3 4 5वटा छोड्यौँ। यो माथि 6वटा हाम्रो जस्ताको तस्तै चाहिँ एउटा बढाएको भयो। 1 2 3 4 5 6वटा। अब चाहिँ हामीले अघिको जस्तै यो चाहिँ दुईटालाई चाहिँ अब एउटा बनाउँछौँ अनि यो यसलाई पनि हरियो बनाइदिन्छौँ। अब यस्तो गरेर चाहिँ यसरी लान्छौँ। 1 2 3 4वटा यो थियो भने यो एउटा चाहिँ हामी अब यता टिप्नेछौँ। यो यसरी ग्याप भयो अघि, यो ग्याप भएको कारणले हामीलाई यो गरेर चाहिँ उठाएर चाहिँ त्यसलाई हामीले यो दुईटालाई एकैचोटि बुनिदिन्छौँ। अब फेरि हामीले यसरी पल्टाएर जस्ताको तस्तै यो सुल्टोपट्टि चाहिँ हामी जस्ताको तस्तै बुनेर लान्छौँ। हेर्नुहोस् फेरि अब यसलाई हामी यो हरियोलाई चाहिँ अब घटाउँदै घटाउँदै माथिबाट घटाउँदै यहाँनिर यो घट्यो, दुईटालाई एउटा बनायौँ, हरियो बनायो यो रातोलाई। त्यहाँदेखि अब हामीले यसलाई यता गरेर यसलाई जस्ताको तस्तै हामी बुन्छौँ। अब यसो चाहिँ हामीले यो रातोलाई 5वटा बुनेर बन्छौँ। यो 3 भयो, 4 भयो, यो चारवटा पालौँ। अब यो चाहिँ अर्को टिप्नको लागि चाहिँ हामीले यहाँनिर डबल गर्नुपर्छ, यहाँ नभए ग्याप बस्छ। ग्याप बस्नुको कारणले यो हामीलाई दुईटालाई एउटा बनाइदिन्छौँ। अब फेरि हामी यता जान्छौँ। म यो पुरा गरेर चाहिँ तपाईँलाई म देखाउने छु। हेर्नुहोस्, यो रातो हाम्रो बनेर तयारी भइसक्यो। अब यहाँनिर ग्याप देखिएको छ होइन, अब त्यही ग्याप नदेखियोस् भनेर चाहिँ यो बिचबिचबाट उठाउने गरेको छ। अब चाहिँ हेर्नु, यो हरियोलाई यो लास्टचोटि पनि यो जब चेन्ज गर्ने बेला हुन्छ, यो मैले अघि बाँधिसकेको छु, जब चेन्ज गर्ने बेला हुन्छ तब पनि हामीले एकचोटि चाहिँ यसलाई डबलै हामी घटाउने नै छौँ होइन। अनि अब हामी यता लगेर चाहिँ अब हरियोलाई नै बनाउँछौँ एकचोटि चाहिँ। अब चाहिँ हामी ब्लूलाई लिन्छौँ। यसरी यो रातोलाई अब हामी ब्लू बनाउँछौँ। अब हेर्नुहोस् यहाँनिर चाहिँ यो यति लामो ग्याप छ हैन, यत्रो यस्तो गर्दाखेरि यो यत्रो दुलो देखिन्छ, त्यो दुलो चाहिँ नदेखोस् भन्नुको कारणले यो एउटा हामीले टिप्यौँ अनि यहाँ पनि हामी एउटा टिप्यौँ। अब चाहिँ हाम्रो खासमा त यो एउटा मात्रै हुन्छ, तर हामी यो तिनटालाई नै यसरी एकै ठाउँ यसरी लगाइदिन्छौँ। यो भएपछि हाम्रो यो ग्याप देखिँदैन। अब प्रत्येकचोटि हामीले यो दुईटा टिप्छौँ। यो हामीले दुईटा दुईटा छोडेको छौँ, अघि यो रातो एउटा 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 टिप्यौँ भने अब यो चाहिँ जोडी जोडी टिप्दै जान्छौँ। अब यहाँदेखि हामीले यसरी पल्टायौँ। अब यो जस्ताको तस्तै हामीले यसरी बुनेर लान्छौँ। म तपाईँलाई यहाँ पुरा गरेर चाहिँ देखाउने छु। हेर्नुहोस् यो अघि चाहिँ हाम्रो घट्दै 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 आयो भने अब हामी बढाउँदै बढाउँदै लानेछौँ। बढाउनको लागि चाहिँ हामीले यताबाट लगेर चाहिँ यसो गर्नुपर्ने छ। हेर्नुहोस् यहाँ दुईटा भयो। अब यो हामीले यसलाई पनि ब्लू नै बनाउँछौँ। हेर्नुहोस् यसरी हेर्नुहोस्। अब यहाँनिर हाम्रो यत्रो ग्याप भयो हैन, यो ग्यापलाई चाहिँ हामीले यसरी उठाउँछौँ र चाहिँ एकैचोटि यो तिनटालाई चाहिँ हामी बुनिदिन्छौँ। यसो गरेर अब यसको जोडीलाई पनि हामी बुन्छौँ यसरी। यसो गर्दै चाहिँ म तपाईँलाई यहाँसम्म गरेर देखाउने छु। हेर्नु यो हाम्रो ब्लू कलरको पनि यो बनाइसक्यो। अब यहाँनिर मैले पहेँलो कलर अगाडि नै चेन्ज गरिसकेको छु। तपाईँले यो बढाउँदै लानु भएको छ भने चाहिँ चेन्ज गर्ने बेलामा लास्टमा बढाउनु नै पर्यो हैन, अथवा अब तपाईँले घटाउँदै लानु भएको छ भने चाहिँ घटाउनु नै पर्छ यो चेन्ज गर्ने बेलामा। जस्तै अब यो मैले बढाउँदै थिएँ, अब यो फेरि यो लास्ट स्टेपमा पनि मैले यसलाई बढाइ नै दिन्छु। यता यता लगेर यसरी यो बुन्दै बुन्दै लान्छु। यसो गर्दै अब यो पनि यहाँ पुगेपछि त्यसरी नै म यो यहाँनिर यसरी यो दुईटा यसरी टिप्छु र अनि यो दुईटा घटाउँछु, अनि फेरि यता आएपछि फेरि यो दुईटा घटाउँदै घटाउँदै म तपाईँलाई यहाँसम्म ल्याएर चाहिँ देखाउने छु। हेर्नु यहाँदेखि अब मैले यहाँसम्म ल्याएँ। अब यसलाई चाहिँ यो धेरै ग्याप देखिन्छ, त्यसको कारणले चाहिँ यसरी यो टिपेर चाहिँ तिनटालाई म एकैचोटि बुनिदिन्छु। यो एउटा, यो चाहिँ हामीले जोडी जोडी टिप्नुपर्छ। अब यता लगेर जस्ताको तस्तै सुल्टोतिर चाहिँ म जस्ताको तस्तै नै बुन्छु। म तपाईँलाई यहाँसम्म बुनेर चाहिँ देखाउने छु। हेर्नु अघि यहाँ मैले बढाउँदै लगेको थिएँ भने अब यो घटाउँदै घटाउँदै लान्छु। यसरी म घटाउँछु अनि यसलाई यो हरियोलाई म दुईटा बनाउनको लागि पहेँलो पनि टिप्छु, त्यहाँदेखि यसो गर्छु। अब सेम अघिको जस्तै यिनीहरू यो दुईटा दुईटा टिप्दै म यहाँसम्म ल्याएर चाहिँ तपाईँलाई म देखाउने छु। हेर्नुहोस् यो पहेँलो पनि हाम्रो बनेर तयारी भइसक्यो। अब यो हरियो मात्रै बाँकी छ। अब यो हरियोको लागि चाहिँ अब हामीले यो दुईटा हरियोलाई चाहिँ एउटै बनाइदिउँ अनि यो जस्ताको तस्तै यो अब हरियो यहाँसम्म ल्याएर म तपाईँलाई देखाउने छु। हेर्नु अब यो हाम्रो यो हरियोको पालो आयो, यसलाई पनि यो यसरी नै जोइन्ट हामीले गर्छौँ। यो तिनटालाई एकैचोटि गरेर यसको एक घर बनाउँछौँ यसरी। अर्कोलाई अब जस्ताको तस्तै ल्याउनेछौँ। हाम्रो यो अब यो हरियोलाई फेरि यतातिर ल्याउँछौँ जस्ताको तस्तै यो सुल्टोतिरबाट यसरी यसरी ल्याउँछौँ। यो चाहिँ म तपाईँलाई यहाँ ल्याएर देखाउने छु। हेर्नुहोस्, यो हाम्रो एउटा पत्ता चाहिँ तयारी भइसक्यो है। अब अघिको जस्तै अब यो जुन मैले पहेँलोले सुरु गरेको थिएँ भने अब चाहिँ म यो अघि मैले बाँधेर तयारी गरेको छु, स्काई कलरले गर्नेछु। यो मैले यो चाहिँ दुई खाले बुट्टा यो कलर गरेको छु। अब चाहिँ अब अघिकै जस्तो सुरु, अब यसलाई नै सुरु फेरि तपाईँले मान्नु सक्नुहुन्छ। अब यसो गरेर चाहिँ अब यसो गरेर अब म यसलाई दुईटा बनाउँछु। दुईटा बनाइसकेपछि फेरि मैले यो हरियो चाहिँ दुईटा मात्रै हुन्छ, अघि पनि मैले तपाईँलाई भनेको थिएँ। अब यो स्काई कलरलाई यसरी म गर्दै गर्दै लान्छु। यो चाहिँ मैले यहाँसम्म ल्याएपछि यो दुईटा छोड्छु, त्यस पछाडि स्काईको यसरी छोड्दै छोड्दै लानेछु। यो पत्ता पुरा गरेँ। अब यो अर्को पत्ता पनि म तपाईँलाई तयारी गरेर म यो एकैचोटि तपाईँलाई जोडेर चाहिँ देखाउनेछु। हेर्नुहोस्, यो जोड्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई यो कसरी मार्नुपर्ने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। अब हेर्नु, यो हाम्रो तयारी भयो। अब यो फेरि म यो हरियो यसरी यहाँनिर ल्याउँदाखेरि चाहिँ यो एकदम डबल मोटो देखिने पर्यो, यत्रो लेभलमा आउँदैन। त्यसै भएर चाहिँ अब यसलाई चाहिँ म यहीँदेखि मार्दै मार्दै तपाईँलाई म मार्न सिकाउँछु। यो जोडीलाई मैले एकैचोटि टिपेँ अनि अब यो ब्लूलाई पनि मैले हरियोले नै टिपेँ। यो पछाडिकोलाई चाहिँ मैले यसरी ल्याएँ। अब यो एउटा मात्रै रह्यो। अब फेरि ब्लूलाई मैले, ए ब्लू होइन, स्काईलाई यसरी गरेर अब यो जुन पछाडिको छ यो पछाडिकोलाई मैले अगाडि यसरी बनाएँ यसरी। अब फेरि यो स्काईलाई बुन्छु। यो दुईटा जब हुन्छ, दुईटा भएपछि चाहिँ यो पछाडिकोलाई यसरी अगाडि ल्याउँछु। फेरि यस्तो गर्दै यो अब घर मर्दै मर्दै आउँदैछ, घर मर्दै आउँदैछ। अब चाहिँ म तपाईँलाई एकैचोटि चाहिँ सिलाएर म तपाईँलाई देखाउनेछु। हेर्नु, यो डोरमेट हाम्रो चाहिँ तयारी भयो। यो मैले चाहिँ फोपलाई धागोको चाहिँ डबल डबल पारेर बुनेको। अब सिङ्गल बुन्दाखेरि अलिक सानो हुन्छ, त्यही भएर त्यति राम्रो देखिँदैन। अब यो चाहिँ हल्का मिडियम साइजको छ यो मैले बनाएको। तपाईँले योभन्दा ठुलो पनि बनाउन सक्नुहुन्छ, तपाईँले सानो पनि बनाउन सक्नुहुन्छ। तपाईँलाई कत्रो आवश्यकता छ तपाईँले त्यत्रै बनाउन सक्नुहुन्छ। यो बनाउन सिकाउँदा चाहिँ कति मैले मिस्टेक पनि बोलेँ, त्यसको लागि चाहिँ म हजुरहरूलाई क्षमा चाहन्छु। अनि हजुरहरूलाई मैले बनाउन सिकाएको डोरमेट चाहिँ कस्तो लाग्यो अवश्य कमेन्ट गरिदिनु होला, साथै लाइक सेयर पनि गरिदिनु होला। जसले मेरो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ मेरो भिडियोलाई सब्सक्राइब पनि गरिदिनु होला, साथै बेल आइकन पनि दबाइदिनु होला, ताकि मेरो नयाँ भिडियो हजुरहरू माझ पुगिरहोस्। यति भन्दै हस्त नमस्कार।